हेलो सबैलाई नमस्ते, म सुजन। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला, राम्रै हुनुहुन्छ होला। म पनि सन्चै छु। पछिल्लो भिडियो मैले तपाईँहरूलाई देखाइहालेँ मेरो। अब मैले विङ्स र तपाईँलाई के अरे त्यो मैले के बनाएको थिएँ विङ्स र के बनाएनै बिर्सेँ। सबैलाई नमस्ते, म सुजन। आशा छ सबैजना राम्रै हुनुहुन्छ होला। म पनि सन्चै छु, राम्रै छु। पछिल्लो भिडियो हजुरहरूलाई मैले विङ्स र मोमो बनाएर देखाएँ। योपालि म मेरो दिन कसरी सुरु गर्छु भनेर देखाउने छु। आशा छ यो भिडियो पनि हजुरहरूले मन पराइदिनुहुन्छ होला। यो मेरो आज कति 9 दिन भयो क्वारेन्टाइनमा म बसेको। अब धेरै दिन बाँकी छैन म काममा जानको लागि। अब म आजको दिन म कसरी सुरु गर्छु हजुरहरूलाई म देखाउँछु। अब पहिलो त अब जसरी हजुरहरूले भगवान्लाई सम्झिनुहुन्छ म पनि त्यसरी नै भनौँ न भगवान्लाई सम्झेर मेरो दिन सुरु गर्छु। अब म आफू भगवान्लाई पानी दिएर थोरै आफूलाई चढाउँछु। त्यसपछि म मेरो कुलदेवतालाई सम्झिन्छु अलिकति। त्यसपछि सधैँ म घन्टी बजाउँछु। त्यसपछि म टाइम मिल्यो भने थोरै कछुवालाई म पानी दिइदिन्छु। र यसरी म थोरै भगवान्लाई सम्झिन्छु। नर्मल पूजा चाहिँ म गर्छु होइन। अब पानी सानी दिनु पऱ्यो यताउता भने सधैँ भगवान्लाई सम्झिनु मेरो काम हुन्छ। अब अरू पूजा चाहिँ मेरो वाइफले गर्छ बिहान बिहान। मेरो चाहिँ नर्मल भगवान्लाई अलिकति सम्झिनु मात्र काम हो। अब एउटा चक्लेट हानिदिउँ होइन, चक्लेट पनि खाइदिउँ न बिहान बिहान। ल्याक्टो जस्तो छ यो चाहिँ होइन, ल्याक्टो कि हामीले ल्याक्टो खान्थ्यौँ नेपालमा, ल्याक्टो जस्तो छ, चट्ट लाएर यो होइन। अब मेरो काम चाहिँ अब थोरै म ब्रेकफास्ट खान्छु। अब ब्रेकफास्टमा अब म के के खान्छु त भनेर हजुरलाई म देखाउँछु। Let's go to the kitchen. सदाबार जस्तै म किचनमा छु फेरि। सदाबार भनेको म सधैँ किचनमा आउने चाहिँ होइन। अब यो छुट्टी भएर म किचनमा अब खास चाहिँ होइन। अब म फेरि अब बिहानको लागि म अन्डा अनि ब्रेड अब भनौँ न टोस्ट गरेर खान्छु म। अब मैले खोर्सानी रेडी बनाइसकेँ, धनियाँ रेडी बनाइसकेँ, अन्डा पनि यहीँ छ मेरो, ब्रेड यहीँ छ होइन। अब फ्रुट्सहरू अलिकति थोरै काट्छु, त्यही हो मैले खाने ब्रेकफास्ट भनेको। अब म बनाउँछु ब्रेकफास्ट है त। अब चट्ट पारामा होइन सबै खाइहाल्यो ब्रेकफास्ट जति टन्न लाएर। अब क्लिनिङको काम छ। ए चट्ट लाएर मेरो काम चाहिँ हो यतापट्टि सब डिपार्ट पुस्ने हो, बिनुको चाहिँ टोइलेट र किचन हो, मेरो चाहिँ यो बाहिरको काम पुस्ने हो। अब चट्ट लाएर म सब पुछिदिन्छु होइन। त्यसपछि के के हुनेछ फेरि भन्नेछु। अब डिपार्ट यसको डिपार्ट गर्दा गर्दै यहाँ ट्रकको याद आयो। मैले चलाउने सेमी चाहिँ यो है गाइस, टक्क लाएर होइन। अब एकचोटि काममा चलाउनु नपाए पनि यहाँ भयो भने चलाइदिन्छु है म। खस्यो ल है गाइस, अब फेरि काम सुरु। अहिले यहाँ चाहिँ फोटो पुस्दा पुस्दै ठ्याक्कै मलाई मेरो यो एउटा मेमोरीको याद आयो। यो चाहिँ मेरो घोडा थियो पहिला, 8 वर्ष अगाडिको घोडा हो मेरो, भिआर हो है। एकदम खतरा बाइक थियो मेरो। अनि यो मेमोरी चाहिँ मेरो एकदम रमाइलो खालको मेमोरी थियो। हामी कति 4जना केटाहरू गएको थियौँ, विपिन दाई, कुलदीप दाई, मोटे, म अनि मदन होइन। अब मदन युरोपमै छ अहिले, अनि विपिन दाई जापान, मोटे त नेपालतिरै छ। जे होस् एउटा राम्रो मेमोरी थियो मेरो घोडाको। हामी 4जना बाइकमा गएको थियौँ। मिस you all है साथीभाइ हो।
अब लास्ट डिपार्टमेन्ट चाहिँ यो हो मेरो, यति भएपछि चाहिँ काम सिद्धियो होइन। अब यसलाई यसो गरौँ, यहाँ राखौँ, त्यसपछि यसलाई पनि ट्याक्क लाएर पुछिदिउँ। Welcome, all you need is love भनेपछि सबैलाई अभियसली मायाको खाँचै हुन्छ होइन, सबैलाई माया गर्नुपर्छ, सानालाई माया, ठुलोलाई आदर। अनि यो मादल पनि यसो हल्का पुछिदिउँ। यो चाहिँ मेरो ससुरा बुवाले ल्याइदिनु भएको मादल हो, चट्ट लाएर होइन। ल सिद्धियो। That's it for today. Thank you very much. कालो चस्मा लगाएँ म यहाँ विशाल बजारको होइन, नगर्नु है सुन्ता मैया 2-4 हजारको क्या ल। अब जाने ठाउँ भनेको चाहिँ दुईवटा बाल्कनी मात्र हो होइन, त्यो बाहेक ठाउँ छैन कहीँ जानलाई पनि घरमा। अब घरबाट बाहिर निस्क्यो भने फाइन खाए मात्र हो, अनि जेल गयो मात्र हो। अब जेल जानुभन्दा त दुईवटा बार्दली नै गएको बेस हो हेर्नुहोस् होइन, त्योभन्दा त बेसी जानु भएन। अब आजको वेदर पनि हेर्नु यहाँ खतरा छ, हेर्नुहोस् यहाँ यस्तोमा पनि बेलामा पनि बिच चाहिँ जान पाइरहेको छैन। ऊ त्यहाँ पर पार्क छ एउटा सानो पार्क पनि जान पाइरहेको छैन, यसरी नै बाल्कनी मात्रै जान पाइरहेको छ, त्यति मात्रै। गोप्रोले खिचिरहेको थिएँ साथीभाइ हो होइन। अब भ्लगिङको लागि चाहिँ यहाँ मलाई सुजन भाइ र कृष्ण भाइले चाहिँ यो रेकमेन्ड गरेर चाहिँ बेस्ट क्यामेरा यो सोनीको मलाई भ्लगिङ क्यामेरा मात्र यो मगाउनु दाइ भन्यो उनीहरूले, अनि यो मगाएको थिएँ। यसको लागि चाहिँ मैले अब मेमोरी कार्ड चाहिँ अब अर्डर गरेको छु, मेमोरी कार्ड आउँछ। अनि त्यसपछि फेरि अब मलाई त्यति फिचर चाहिँ थाहा छैन, अब म फेरि सुजन भाइ र कृष्ण भाइकोमै गएर सिक्नुपर्ने हुन्छ। Thank you guys, तिमीहरूले मलाई एकदम हेल्प गरिरहेको छ यो कामको लागि। Thank you very much बाबु। अहिले त साथीहरू 7:30 भइसकेको छ होइन, अब मेरो डिनर टाइम हो। अब डिनरको लागि चाहिँ मैले आज ढिँडो बनाउने भनौँ न ट्राई गर्न खोजेको छु। अब भनिहालेँ नि म किचनमा त जरातर म छिर्न चाहिँ छिर्दिनँ है। अब ढिँडो बनाउँछु आज म, अब त्यही खान्छु म आज। हेरौँ होइन मैले दिएको ढिँडो कस्तो हुनेछ है। ढिँडो बनाउँदा चाहिँ मैले जानेको अनुसार चाहिँ डल्लोहरू चाहिँ एकदम राम्रोसँग फुटाउनुपर्छ होइन। यदि यो फुटाएन भने चाहिँ डाइजेस्ट राम्रोसँग हुँदैन भन्ने मलाई पहिला हजुरआमाहरूले भन्नुहुन्थ्यो होइन। त्यही भएर अब यो डल्लो मजाले फुकाएर जति सक्यो त्यति मजाले घोट्ने। अब आगोमा पकाएको जस्तो त हुँदैन ढिँडो, डेफिनेटली दाउरामा वार वार बालेको जस्तो त हुँदैन होइन। मेन कुरा मैले अब हाइवेमा ट्राभल गर्दाखेरि चाहिँ ढिँडो चाहिँ अब हुन्छ नि यो हर्नीको राजमार्गतिर माथि चाहिँ त्यहाँ चाहिँ एकदम राम्रो आगोमा सेकेको राम्रो ढिँडो पाइन्छ लोकल कुखुरासँग। अब आज मेरो लोकल कुखुरा त छैन होइन, यहाँ पनि पाउँछ लोकल कुखुराहरू, यहाँ हरेक सामानहरू पाउँछ। अब मेन चाहिँ मैले आज खसीको मासुसँग ढिँडो खानेछु होइन। अब let's try होइन। ढिँडो रेडी भयो, मासु खसीको पनि रेडी भयो। यो मामरी हो, मामरी चाहिँ धेरै निकाल्न सकिनँ, थोरै थोरै हो। ढिँडोमा बेस्ट चाहिँ मलाई मामरी लाग्छ होइन। यो चाहिँ झुरुम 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 टाइपको जस्तो हुन्छ, त्यही हो। राति खाने अब फुड यही हो मेरो चाहिँ। अब ढिँडो र यो बेस्ट पनि हो होइन। अनि त्यही हो, अब खाइन्छ, त्यसपछि एकछिन एउटा टिभीमा के एउटा सो हेरिन्छ, त्यसपछि सुतिन्छ। फेरि भोलि बिहान यही प्याटर्न रन हुन्छ। रातको अहिले कति बज्यो, 9 बजिसकेको छ होइन। आजको दिन तपाईँहरूलाई थाहा नै भयो मैले कसरी बिताएँ भनेर। अब मैले क्लिनिङ गरेँ, अनि त्यसपछि मैले ढिँडो पकाएँ, अनि मजाले खाएँ। अब लास्ट म यो चेमको कथा भन्ने छ, चेमको कथा यो हेर्ने कथाको प्रोग्राम हो। टाइम भएसम्म म यो प्रोग्राम चाहिँ हेर्छु, मलाई साह्रै यो प्रोग्राम चाहिँ मनपर्छ होइन। अब यति हेरिसकेपछि म सुत्छु। आशा छ हजुरहरूको दिन पनि राम्रो भयो होला। अब भिडियोहरू मेरो मन पराइदिइरहनु भएको छ, हजुरले हेरिदिइरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। आशा छ यो भिडियो पनि हजुरहरूले मन पराइदिनुहुन्छ होला। यति भन्दै सबैलाई धेरै धेरै सम्झना, धेरै धेरै माया। जय नेपाल। Thank you. Hello सबैलाई नमस्ते, म सुजन। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला, राम्रै हुनुहुन्छ होला। म पनि सन्चै छु। पछिल्लो भिडियो मैले तपाईँहरूलाई देखाइहालेँ मेरो। अब मैले विङ्स र तपाईँलाई के अरे त्यो मैले के बनाएको थिएँ, विङ्स र के बनाएनै बिर्सेँ क्या। सबैलाई नमस्ते, म सुजन। आशा छ सबैजना राम्रै हुनुहुन्छ होला। म पनि सन्चै छु, राम्रै छु। पछिल्लो भिडियो हजुरहरूलाई मैले विङ्स र मोमो बनाएर देखाएँ।
योपालि म मेरो दिन कसरी सुरु गर्छु भनेर देखाउने छु। आशा छ यो भिडियो पनि हजुरहरूले मन पराइदिनुहुन्छ होला। यो मेरो आज कति 9 दिन भयो क्वारेन्टाइनमा म बसेको। अब धेरै दिन बाँकी छैन म काममा जानको लागि। अब म आजको दिन म कसरी सुरु गर्छु हजुरलाई म देखाउँछु। अब पहिलो त अब जसरी हजुरहरूले भगवान्लाई सम्झिनुहुन्छ म पनि त्यसरी नै भनौँ न भगवान्लाई सम्झेर मेरो दिन सुरु गर्छु। अब म आफू भगवान्लाई पानी दिएर थोरै आफूलाई चढाउँछु, त्यसपछि म मेरो कुलदेवतालाई सम्झिन्छु अलिकति, त्यसपछि सधैँ म घन्टी बजाउँछु, त्यसपछि म टाइम मिल्यो भने थोरै कछुवालाई म पानी दिइदिन्छु र यसरी म थोरै भगवान्लाई सम्झिन्छु। नर्मल पूजा चाहिँ म गर्छु होइन, अब पानी सानी दिनु पऱ्यो यताउता भन्ने सधैँ भगवान्लाई सम्झिनु मेरो काम हुन्छ। अब अरू पूजा चाहिँ मेरो वाइफले गर्छ बिहान बिहान, मेरो चाहिँ नर्मल भगवान्लाई अलिकति सम्झिनु मात्र काम हो। अब एउटा चक्लेट हानिदिउँ होइन, चक्लेट पनि खाइदिउँ न बिहान बिहान। ल्याक्टो जस्तो छ यो चाहिँ होइन, ल्याक्टो कि हामीले ल्याक्टो खान्थ्यौँ नेपालमा, ल्याक्टो जस्तो छ चट्ट लाएर यो होइन। अब मेरो काम चाहिँ अब थोरै म ब्रेकफास्ट खान्छु। अब ब्रेकफास्टमा अब म के के खान्छु त भनेर हजुरलाई म देखाउँछु। Let's go to the kitchen. सदाबार जस्तै म किचनमा छु फेरि। सदाबार भनेको म सधैँ किचनमा आउने चाहिँ होइन। अब यो छुट्टी भएर म किचनमा अब खास चाहिँ होइन। अब म फेरि अब बिहानको लागि म अन्डा अनि ब्रेड अब भनौँ न टोस्ट गरेर खान्छु म। अब मैले खोर्सानी रेडी बनाइसकेँ, धनियाँ रेडी बनाइसकेँ, अन्डा पनि यहीँ छ मेरो, ब्रेड यहीँ छ होइन। अब फ्रुट्सहरू अलिकति थोरै काट्छु, त्यही हो मैले खाने ब्रेकफास्ट भनेको। अब म बनाउँछु ब्रेकफास्ट है त। अब चट्ट पारामा होइन सबै खाइहाल्यो ब्रेकफास्ट जति टन्न लाएर। अब क्लिनिङको काम छ। ए चट्ट लाएर मेरो काम चाहिँ हो यतापट्टि सब डिपार्ट पुस्ने हो, बिनुको चाहिँ टोइलेट र किचन हो, मेरो चाहिँ यो बाहिरको काम पुस्ने हो। अब चट्ट लाएर म सब पुछिदिन्छु होइन, त्यसपछि के के हुनेछ फेरि भन्ने छु। अब डिपार्ट यसको डिपार्ट गर्दा गर्दै यहाँ ट्रकको याद आयो, मैले चलाउने सेमी चाहिँ यो है गाइस, टक्क लाएर होइन। अब एकचोटि काममा चलाउनु नपाए पनि यहाँ भयो भने चलाइदिन्छु है म। खस्यो ल है गाइस, अब फेरि काम सुरु। अहिले यहाँ चाहिँ फोटो पुस्दा पुस्दै ठ्याक्कै मलाई मेरो यो एउटा मेमोरीको याद आयो। यो चाहिँ मेरो घोडा थियो पहिला, 8 वर्ष अगाडिको घोडा हो मेरो, भिआर हो है, एकदम खतरा बाइक थियो मेरो। अनि यो मेमोरी चाहिँ मेरो एकदम रमाइलो खालको मेमोरी थियो। हामी कति 4जना केटाहरू गएको थियौँ, विपिन दाई, कुलदीप दाई, मोटे, म अनि मदन होइन। अब मदन युरोपमै छ अहिले, अनि विपिन दाई जापान, मोटे त नेपालतिरै छ। जे होस् एउटा राम्रो मेमोरी थियो मेरो घोडाको। हामी 4जना बाइकमा गएको थियौँ। मिस you all है साथीभाइ हो। अब लास्ट डिपार्टमेन्ट चाहिँ यो हो मेरो, यति भएपछि चाहिँ काम सिद्धियो होइन। अब यसलाई यसो गरौँ, यहाँ राखौँ, त्यसपछि यसलाई पनि ट्याक्क लाएर पुछिदिउँ। Welcome, all you need is love भनेपछि सबैलाई अभियसली मायाको खाँचै हुन्छ होइन, सबैलाई माया गर्नुपर्छ, सानालाई माया, ठुलोलाई आदर। अनि।
अनि यो मादल पनि यसो हल्का पुछ्यौँ। यो चाहिँ मेरो ससुरा बुवाले ल्याइदिनु भएको मादल हो, चट्ट लाएर होइन। सिद्धियो। That's it for today. Thank you very much. कालो चस्मा लगाए मैया विशाल बजारको होइन, नगर्नु है सुन्ता मैया 2-4 हजारको क्या ल। अब जाने ठाउँ भनेको चाहिँ दुईवटा बाल्कनी मात्र हो होइन, त्यो बाहेक ठाउँ छैन कहीँ जानलाई पनि घरमा। अब घरबाट बाहिर निस्क्यो भने फाइन खाए मात्र हो, अनि जेल गयो मात्र हो। अब जेल जानुभन्दा त दुईवटा बार्दली नै गएको बेस हो हेर्नुहोस् होइन, त्योभन्दा त बेसी जानु भएन। अब आजको वेदर पनि हेर्नु खतरा छ हेर्नुहोस् यहाँ, यस्तोमा पनि बेलामा पनि बिच चाहिँ जान पाइरहेको छैन। ऊ त्यहाँ पर पार्क छ एउटा सानो पार्क पनि जान पाइरहेको छैन, यसरी नै बाल्कनी मात्रै जान पाइरहेको छ, त्यति मात्रै। गोप्रोले खिचिरहेको थिएँ साथीभाइ हो होइन। अब भ्लगिङको लागि चाहिँ यहाँ मलाई सुजन भाइ र कृष्ण भाइले चाहिँ यो रेकमेन्ड गरेर चाहिँ बेस्ट क्यामेरा यो सोनीको मलाई भ्लगिङ क्यामेरा मात्र यो मगाउनु दाइ भन्यो उनीहरूले, अनि यो मगाएको थिएँ। यसको लागि चाहिँ मैले अब मेमोरी कार्ड चाहिँ अब अर्डर गरेको छु, मेमोरी कार्ड आउँछ। अनि त्यसपछि फेरि अब मलाई त्यति फिचर चाहिँ थाहा छैन, अब म फेरि सुजन भाइ र कृष्ण भाइकोमै गएर सिक्नुपर्ने हुन्छ। Thank you guys, तिमीहरूले मलाई एकदम हेल्प गरिरहेको छ यो कामको लागि। Thank you very much बाबु। अहिले त साथीहरू 7:30 भइसकेको छ होइन, अब मेरो डिनर टाइम हो। अब डिनरको लागि चाहिँ मैले आज ढिँडो बनाउने भनौँ न ट्राई गर्न खोजेको छु। अब भनिहालेँ नि म किचनमा त जरातर म छिर्न चाहिँ छिर्दिनँ है। अब ढिँडो बनाउँछु आज म, अब त्यही खान्छु म आज। हेरौँ होइन मैले दिएको ढिँडो कस्तो हुनेछ है। ढिँडो बनाउँदा चाहिँ मैले जानेको अनुसार चाहिँ डल्लोहरू चाहिँ एकदम राम्रोसँग फुटाउनुपर्छ होइन। यदि यो फुटाएन भने चाहिँ डाइजेस्ट राम्रोसँग हुँदैन भन्ने मलाई पहिला हजुरआमाहरूले भन्नुहुन्थ्यो होइन। त्यही भएर अब यो डल्लो मजाले फुकाएर जति सक्यो त्यति मजाले घोट्ने। अब आगोमा पकाएको जस्तो त हुँदैन ढिँडो, डेफिनेटली दाउरामा वार वार बालेको जस्तो त हुँदैन होइन। मेन कुरा मैले अब हाइवेमा ट्राभल गर्दाखेरि चाहिँ ढिँडो चाहिँ अब हुन्छ नि यो हर्नीको राजमार्गतिर माथि चाहिँ त्यहाँ चाहिँ एकदम राम्रो आगोमा सेकेको राम्रो ढिँडो पाइन्छ लोकल कुखुरासँग। अब आज मेरो लोकल कुखुरा त छैन होइन, यहाँ पनि पाउँछ लोकल कुखुराहरू, यहाँ हरेक सामानहरू पाउँछ। अब मेन चाहिँ मैले आज खसीको मासुसँग ढिँडो खानेछु होइन। अब let's try होइन। ढिँडो रेडी भयो, मासु खसीको पनि रेडी भयो। यो मामरी हो, मामरी चाहिँ धेरै निकाल्न सकिनँ, थोरै थोरै हो। ढिँडोमा बेस्ट चाहिँ मलाई मामरी लाग्छ होइन। यो चाहिँ झुरुम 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 टाइपको जस्तो हुन्छ, त्यही हो। राति खाने अब फुड यही हो मेरो चाहिँ। अब ढिँडो र यो बेस्ट पनि हो होइन। अनि त्यही हो, अब खाइन्छ, त्यसपछि एकछिन एउटा टिभीमा केही एउटा सो हेरिन्छ, त्यसपछि सुतिन्छ। फेरि भोलि बिहान यही प्याटर्न रन हुन्छ। रातको अहिले कति बज्यो, 9 बजिसकेको छ होइन। आजको दिन तपाईँहरूलाई थाहा नै भयो मैले कसरी बिताएँ भनेर। अब मैले क्लिनिङ गरेँ, अनि त्यसपछि मैले ढिँडो पकाएँ, अनि मजाले खाएँ। अब लास्ट म यो चेमको कथा भन्ने छ, चेमको कथा यो हेर्ने कथाको प्रोग्राम हो। टाइम भएसम्म म यो प्रोग्राम चाहिँ हेर्छु, मलाई साह्रै यो प्रोग्राम चाहिँ मनपर्छ होइन। अब यति हेरिसकेपछि म सुत्छु। आशा छ हजुरहरूको दिन पनि राम्रो भयो होला। अब भिडियोहरू मेरो मन पराइदिइरहनु भएको छ, हजुरले हेरिदिइरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। आशा छ यो भिडियो पनि हजुरहरूले मन पराइदिनुहुन्छ होला। यति भन्दै सबैलाई धेरै धेरै सम्झना, धेरै धेरै माया। जय नेपाल। Thank you. Hello सबैलाई नमस्ते, म सुजन। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला, राम्रै हुनुहुन्छ होला। म पनि सन्चै छु। पछिल्लो भिडियो मैले तपाईँहरूलाई देखाइहालेँ मेरो। अब मैले विङ्स र तपाईँलाई के अरे त्यो मैले के बनाएको थिएँ, विङ्स र के बनाएनै बिर्सेँ। सबैलाई नमस्ते, म सुजन। आशा छ सबैजना राम्रै हुनुहुन्छ होला। म पनि सन्चै छु, राम्रै छु। पछिल्लो भिडियो हजुरहरूलाई मैले विङ्स र मोमो बनाएर देखाएँ। योपालि म मेरो दिन कसरी सुरु गर्छु भनेर देखाउने छु। आशा छ यो भिडियो पनि हजुरहरूले मन पराइदिनुहुन्छ होला। यो मेरो आज कति 9 दिन भयो क्वारेन्टाइनमा म बसेको। अब धेरै दिन बाँकी छैन म काममा जानको लागि। अब म आजको दिन म कसरी सुरु गर्छु हजुरहरूलाई म देखाउँछु। अब पहिलो त अब जसरी हजुरहरूले भगवान्लाई सम्झिनुहुन्छ म पनि त्यसरी नै भनौँ न भगवान्लाई सम्झेर मेरो दिन सुरु गर्छु। अब म आफू भगवान्लाई पानी दिएर थोरै आफूलाई चढाउँछु, त्यसपछि म मेरो कुलदेवतालाई सम्झिन्छु अलिकति। त्यसपछि सधैँ म घन्टी बजाउँछु। त्यसपछि म टाइम मिल्यो भने थोरै कछुवालाई म पानी दिइदिन्छु। र यसरी म थोरै भगवान्लाई सम्झिन्छु। नर्मल पूजा चाहिँ म गर्छु होइन, अब पानी सानी दिनु पऱ्यो यताउता भन्ने सधैँ भगवान्लाई सम्झिने मेरो काम हुन्छ। अब अरू पूजा चाहिँ मेरो वाइफले गर्छ बिहान बिहान। मेरो चाहिँ नर्मल भगवान्लाई अलिकति सम्झिने मात्र काम हो। अब एउटा चक्लेट हानिदिउँ होइन, चक्लेट पनि खाइदिउँ न बिहान बिहान। ल्याक्टो जस्तो छ यो चाहिँ होइन, ल्याक्टो कि हामीले ल्याक्टो खान्थ्यौँ नेपालमा, ल्याक्टो जस्तो छ, चट्ट लाएर यो होइन। अब मेरो काम चाहिँ अब थोरै म ब्रेकफास्ट खान्छु। अब ब्रेकफास्टमा अब म के के खान्छु त भनेर हजुरलाई म देखाउँछु। Let's go to the kitchen. सदाबार जस्तै म किचनमा छु फेरि। सदाबार भनेको म सधैँ किचनमा आउने चाहिँ होइन। अब यो छुट्टी भएर म किचनमा अब खास चाहिँ होइन। अब म फेरि अब बिहानको लागि म अन्डा अनि ब्रेड अब भनौँ न टोस्ट गरेर खान्छु म। अब मैले खोर्सानी रेडी बनाइसकेँ, धनियाँ रेडी बनाइसकेँ, अन्डा पनि यहीँ छ मेरो, ब्रेड यहीँ छ होइन। अब फ्रुट्सहरू अलिकति थोरै काट्छु, त्यही हो मैले खाने ब्रेकफास्ट भनेको। अब म बनाउँछु ब्रेकफास्ट है त। अब चट्ट पारामा होइन सबै खाइहाल्यो ब्रेकफास्ट अलि टन्न लाएर। अब क्लिनिङको काम छ। ए चट्ट लाएर मेरो काम चाहिँ हो यतापट्टि सब डिपार्ट पुस्ने हो, बिनुको चाहिँ टोइलेट र किचन हो, मेरो चाहिँ यो बाहिरको काम पुस्ने हो। अब चट्ट लाएर म सब पुछिदिन्छु होइन, त्यसपछि के के हुनेछ फेरि भन्ने छु। अब डिपार्ट यसको डिपार्ट गर्दा गर्दै यहाँ ट्रकको याद आयो, मैले चलाउने सेमी चाहिँ यो है गाइस, टक्क लाएर होइन। अब एकचोटि काममा चलाउनु नपाए पनि यहाँ भयो भने चलाइदिन्छु है म। खस्यो ल है गाइस, अब फेरि काम सुरु। अहिले यहाँ चाहिँ फोटो पुस्दा पुस्दै ठ्याक्कै मलाई मेरो यो एउटा मेमोरीको याद आयो। यो चाहिँ मेरो घोडा थियो पहिला, 8 वर्ष अगाडिको घोडा हो मेरो, भिआर हो है, एकदम खतरा बाइक थियो मेरो। अनि यो मेमोरी चाहिँ मेरो एकदम रमाइलो खालको मेमोरी थियो। हामी कति 4जना केटाहरू गएको थियौँ, विपिन दाई, कुलदीप दाई, मोटे, म अनि मदन होइन। अब मदन युरोपमै छ अहिले, अनि विपिन दाई जापान, मोटे त नेपालतिरै छ। जे होस् एउटा राम्रो मेमोरी थियो मेरो घोडाको। हामी 4जना बाइकमा गएको थियौँ। मिस you all है साथीभाइ हो। अब लास्ट डिपार्टमेन्ट चाहिँ यो हो मेरो, यति भएपछि चाहिँ काम सिद्धियो होइन। अब यसलाई यसो गरौँ, यहाँ राखौँ, त्यसपछि यसलाई पनि ट्याक्क लाएर पुछिदिउँ। Welcome, all you need is love भनेपछि सबैलाई अभियसली मायाको खाँचै हुन्छ होइन, सबैलाई माया गर्नुपर्छ, सानोलाई माया, ठुलोलाई आदर। अनि यो मादल पनि यसो हल्का पुछिदिउँ। यो चाहिँ मेरो ससुरा बुवाले ल्याइदिनु भएको मादल हो, चट्ट लाएर होइन। सिद्धियो। That's it for today. Thank you very much. कालो चस्मा लगाए मैया विशाल बजारको होइन, नगर्नु है सुन्ता मैया 2-4 हजारको क्या ल। अब जाने ठाउँ भनेको चाहिँ दुईवटा बाल्कनी मात्र हो होइन, त्यो बाहेक ठाउँ छैन कहीँ जानलाई पनि घरमा। अब घरबाट बाहिर निस्क्यो भने फाइन खाए मात्र हो, अनि जेल गयो मात्र हो। अब जेल जानुभन्दा त दुईवटा बार्दली नै गएको बेस हो हेर्नुहोस् होइन, त्योभन्दा त बेसी जानु भएन। अब आजको वेदर पनि हेर्नु खतरा छ, हेर्नुहोस् यहाँ। यस्तोमा पनि बेलामा पनि बिच चाहिँ जान पाइरहेको छैन। ऊ त्यहाँ पर पार्क छ एउटा सानो पार्क पनि जान पाइरहेको छैन। यसरी नै बाल्कनी मात्रै जान पाइरहेको छ, त्यति मात्रै। गोप्रोले खिचिरहेको थिएँ साथीभाइ हो होइन। अब भ्लगिङको लागि चाहिँ यहाँ मलाई सुजन भाइ र कृष्ण भाइले चाहिँ यो रेकमेन्ड गरेर चाहिँ बेस्ट क्यामेरा यो सोनीको मलाई भ्लगिङ क्यामेरा मात्र यो मगाउनु दाइ भन्यो उनीहरूले, अनि यो मगाएको थिएँ। यसको लागि चाहिँ मैले अब मेमोरी कार्ड चाहिँ अब अर्डर गरेको छु, मेमोरी कार्ड आउँछ। अनि त्यसपछि फेरि अब मलाई त्यति फिचर चाहिँ थाहा छैन, अब म फेरि सुजन भाइ र कृष्ण भाइकोमै गएर सिक्नुपर्ने हुन्छ। Thank you guys, तिमीहरूले मलाई एकदम हेल्प गरिरहेको छ यो कामको लागि। Thank you very much बाबु। अहिले त साथीहरू 7:30 भइसकेको छ होइन, अब मेरो डिनर टाइम हो। अब डिनरको लागि चाहिँ मैले आज ढिँडो बनाउने भनौँ न ट्राई गर्न खोजेको छु। अब भनिहालेँ नि म किचनमा त जरातर म छिर्न चाहिँ छिर्दिनँ है। अब ढिँडो बनाउँछु आज म, अब त्यही खान्छु म आज। हेरौँ होइन मैले दिएको ढिँडो कस्तो हुनेछ है। ढिँडो बनाउँदा चाहिँ मैले जानेको अनुसार चाहिँ डल्लोहरू चाहिँ एकदम राम्रोसँग फुटाउनुपर्छ होइन। यदि यो फुटाएन भने चाहिँ डाइजेस्ट राम्रोसँग हुँदैन भन्ने मलाई पहिला हजुरआमाहरूले भन्नुहुन्थ्यो होइन। त्यही भएर अब यो डल्लो मजाले फुकाएर जति सक्यो त्यति मजाले घोट्ने। अब आगोमा पकाएको जस्तो त हुँदैन ढिँडो, डेफिनेटली दाउरामा वार वार बालेको जस्तो त हुँदैन होइन। मेन कुरा मैले अब हाइवेमा ट्राभल गर्दाखेरि चाहिँ ढिँडो चाहिँ अब हुन्छ नि यो हर्नीको राजमार्गतिर माथि चाहिँ त्यहाँ चाहिँ एकदम राम्रो आगोमा सेकेको राम्रो ढिँडो पाइन्छ लोकल कुखुरासँग। अब आज मेरो लोकल कुखुरा त छैन होइन, यहाँ पनि पाउँछ लोकल कुखुराहरू, यहाँ हरेक सामानहरू पाउँछ। अब मेन चाहिँ मैले आज खसीको मासुसँग ढिँडो खानेछु होइन। अब let's try होइन। ढिँडो रेडी भयो, मासु खसीको पनि रेडी भयो। यो मामरी हो, मामरी चाहिँ धेरै निकाल्न सकिनँ, थोरै थोरै हो। ढिँडोमा बेस्ट चाहिँ मलाई मामरी लाग्छ होइन। यो चाहिँ झुरुम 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 टाइपको जस्तो हुन्छ, त्यही हो। राति खाने अब फुड यही हो मेरो चाहिँ। अब ढिँडो र यो बेस्ट पनि हो होइन। अनि त्यही हो, अब खाइन्छ, त्यसपछि एकछिन एउटा टिभीमा के एउटा सो हेरिन्छ, त्यसपछि सुतिन्छ। फेरि भोलि बिहान यही प्याटर्न रन हुन्छ। रातको अहिले कति बज्यो, 9 बजिसकेको छ होइन। आजको दिन तपाईँहरूलाई थाहा नै भयो मैले कसरी बिताएँ भनेर। अब मैले क्लिनिङ गरेँ, अनि त्यसपछि मैले ढिँडो पकाएँ, अनि मजाले खाएँ। अब लास्ट म यो चेमको कथा भन्ने छ, चेमको कथा यो हेर्ने कथाको प्रोग्राम हो। टाइम भएसम्म म यो प्रोग्राम चाहिँ हेर्छु, मलाई साह्रै यो प्रोग्राम चाहिँ मनपर्छ होइन। अब यति हेरिसकेपछि म सुत्छु। आशा छ हजुरहरूको दिन पनि राम्रो भयो होला। अब भिडियोहरू मेरो मन पराइदिइरहनु भएको छ, हजुरले हेरिदिइरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। आशा छ यो भिडियो पनि हजुरहरूले मन पराइदिनुहुन्छ होला। यति भन्दै सबैलाई धेरै धेरै सम्झना, धेरै धेरै माया। जय नेपाल। Thank you. Hello सबैलाई नमस्ते, म सुजन। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला, राम्रै हुनुहुन्छ होला। म पनि सन्चै छु। पछिल्लो भिडियो मैले तपाईँहरूलाई देखाइहालेँ मेरो। अब मैले विङ्स र तपाईँलाई के अरे त्यो मैले के बनाएको थिएँ, विङ्स र के बनाएनै बिर्सेँ। सबैलाई नमस्ते, म सुजन। आशा छ सबैजना राम्रै हुनुहुन्छ होला। म पनि सन्चै छु, राम्रै छु। पछिल्लो भिडियो हजुरहरूलाई मैले विङ्स र मोमो बनाएर देखाएँ। योपालि म मेरो दिन कसरी सुरु गर्छु भनेर देखाउने छु। आशा छ यो भिडियो पनि हजुरहरूले मन पराइदिनुहुन्छ होला। यो मेरो आज कति 9 दिन भयो क्वारेन्टाइनमा म बसेको। अब धेरै दिन बाँकी छैन म काममा जानको लागि। अब म आजको दिन म कसरी सुरु गर्छु हजुरहरूलाई म देखाउँछु। अब पहिलो त अब जसरी हजुरहरूले भगवान्लाई सम्झिनुहुन्छ म पनि त्यसरी नै भनौँ न भगवान्लाई सम्झेर मेरो दिन सुरु गर्छु। अब म आफू भगवान्लाई पानी दिएर थोरै आफूलाई चढाउँछु, त्यसपछि म मेरो कुलदेवतालाई सम्झिन्छु अलिकति, त्यसपछि सधैँ म घन्टी बजाउँछु, त्यसपछि म टाइम मिल्यो भने थोरै कछुवालाई म पानी दिइदिन्छु र यसरी म थोरै भगवान्लाई सम्झिन्छु। नर्मल पूजा चाहिँ म गर्छु होइन। अब पानी सानी दिनु पऱ्यो यताउता भन्ने सधैँ भगवान्लाई सम्झिनु मेरो काम हुन्छ। अब अरू पूजा चाहिँ मेरो वाइफले गर्छ बिहान बिहान। मेरो चाहिँ नर्मल भगवान्लाई अलिकति सम्झिनु मात्र काम हो। अब एउटा चक्लेट हानिदिउँ होइन, चक्लेट पनि खाइदिउँ न बिहान बिहान। ल्याक्टो जस्तो छ यो चाहिँ होइन, ल्याक्टो कि हामीले ल्याक्टो खान्थ्यौँ नेपालमा, ल्याक्टो जस्तो छ, चट्ट लाएर यो होइन। अब मेरो काम चाहिँ अब थोरै म ब्रेकफास्ट खान्छु। अब ब्रेकफास्टमा अब म के के खान्छु त भनेर हजुरलाई म देखाउँछु। Let's go to the kitchen. सदाबार जस्तै म किचनमा छु फेरि। सदाबार भनेको म सधैँ किचनमा आउने चाहिँ होइन। अब यो छुट्टी भएर म किचनमा अब खास चाहिँ होइन। अब म फेरि अब बिहानको लागि म अन्डा अनि ब्रेड अब भनौँ न टोस्ट गरेर खान्छु म। अब मैले खोर्सानी रेडी बनाइसकेँ, धनियाँ रेडी बनाइसकेँ, अन्डा पनि यहीँ छ मेरो, ब्रेड यहीँ छ होइन। अब फ्रुट्सहरू अलिकति थोरै काट्छु, त्यही हो मैले खाने ब्रेकफास्ट भनेको। अब म बनाउँछु ब्रेकफास्ट है त। अब चट्ट पारामा होइन सबै खाइहाल्यो ब्रेकफास्ट जति टन्न लाएर। अब क्लिनिङको काम छ। ए चट्ट लाएर मेरो काम चाहिँ हो यतापट्टि सब डिपार्ट पुस्ने हो, बिनुको चाहिँ टोइलेट र किचन हो, मेरो चाहिँ यो बाहिरको काम पुस्ने हो। अब चट्ट लाएर म सब पुछिदिन्छु होइन, त्यसपछि के के हुनेछ फेरि भन्ने छु। अब डिपार्ट यसको डिपार्ट गर्दा गर्दै यहाँ ट्रकको याद आयो, मैले चलाउने सेमी चाहिँ यो है गाइस, टक्क लाएर होइन। अब एकचोटि काममा चलाउनु नपाए पनि यहाँ भयो भने चलाइदिन्छु है म। खस्यो ल है गाइस, अब फेरि काम सुरु। अहिले यहाँ चाहिँ फोटो पुस्दा पुस्दै ठ्याक्कै मलाई मेरो यो एउटा मेमोरीको याद आयो। यो चाहिँ मेरो घोडा थियो पहिला, 8 वर्ष अगाडिको घोडा हो मेरो, भिआर हो है, एकदम खतरा बाइक थियो मेरो। अनि यो मेमोरी चाहिँ मेरो एकदम रमाइलो खालको मेमोरी थियो। हामी कति 4जना केटाहरू गएको थियौँ, विपिन दाई, कुलदीप दाई, मोटे, म अनि मदन होइन। अब मदन युरोपमै छ अहिले, अनि विपिन दाई जापान, मोटे त नेपालतिरै छ। जे होस् एउटा राम्रो मेमोरी थियो मेरो घोडाको। हामी 4जना बाइकमा गएको थियौँ। मिस you all है साथीभाइ हो। अब लास्ट डिपार्टमेन्ट चाहिँ यो हो मेरो, यति भएपछि चाहिँ काम सिद्धियो होइन। अब यसलाई यसो गरौँ, यहाँ राखौँ, त्यसपछि यसलाई पनि ट्याक्क लाएर पुछिदिउँ। Welcome, all you need is love भनेपछि सबैलाई अभियसली मायाको खाँचै हुन्छ होइन, सबैलाई माया गर्नुपर्छ, सानोलाई माया, ठुलोलाई आदर। अनि यो मादल पनि यसो हल्का पुछिदिउँ। यो चाहिँ मेरो ससुरा बुवाले ल्याइदिनु भएको मादल हो, चट्ट लाएर होइन। सिद्धियो। That's it for today. Thank you very much. कालो चस्मा लगाए मैया विशाल बजारको होइन, नगर्नु है सुन्ता मैया 2-4 हजारको क्या ल। अब जाने ठाउँ भनेको चाहिँ दुईवटा बाल्कनी मात्र हो होइन, त्यो बाहेक ठाउँ छैन कहीँ जानलाई पनि घरमा। अब घरबाट बाहिर निस्क्यो भने फाइन खाए मात्र हो, अनि जेल गयो मात्र हो। अब जेल जानुभन्दा त दुईवटा बार्दली नै गएको बेस हो हेर्नुहोस् होइन, त्योभन्दा त बेसी जानु भएन। अब आजको वेदर पनि हेर्नु यहाँ खतरा छ, हेर्नुहोस् यहाँ यस्तोमा पनि बेलामा पनि बिच चाहिँ जान पाइरहेको छैन। ऊ त्यहाँ पर पार्क छ एउटा सानो पार्क पनि जान पाइरहेको छैन, यसरी नै बाल्कनी मात्रै जान पाइरहेको छ, त्यति मात्रै।
गोप्रोले खिचिरहेको थिएँ साथीभाइ हो होइन। अब भ्लगिङको लागि चाहिँ यहाँ मलाई सुजन भाइ र कृष्ण भाइले चाहिँ यो रेकमेन्ड गरेर चाहिँ बेस्ट क्यामेरा यो सोनीको मलाई भ्लगिङ क्यामेरा मात्र यो मगाउनु दाइ भन्यो उनीहरूले, अनि यो मगाएको थिएँ। यसको लागि चाहिँ मैले अब मेमोरी कार्ड चाहिँ अब अर्डर गरेको छु, मेमोरी कार्ड आउँछ। अनि त्यसपछि फेरि अब मलाई त्यति फिचर चाहिँ थाहा छैन, अब म फेरि सुजन भाइ र कृष्ण भाइकोमै गएर सिक्नुपर्ने हुन्छ। Thank you guys, तिमीहरूले मलाई एकदम हेल्प गरिरहेको छ यो कामको लागि। Thank you very much बाबु। अहिले त साथीहरू 7:30 भइसकेको छ होइन। अब मेरो डिनर टाइम हो। अब डिनरको लागि चाहिँ मैले आज ढिँडो बनाउने भनौँ न ट्राई गर्न खोजेको छु। अब भनिहालेँ नि म किचनमा त जरातर म छिर्न चाहिँ छिर्दिनँ है। अब ढिँडो बनाउँछु आज म, अब त्यही खान्छु म आज। हेरौँ होइन मैले दिएको ढिँडो कस्तो हुनेछ है। ढिँडो बनाउँदा चाहिँ मैले जानेको अनुसार चाहिँ डल्लोहरू चाहिँ एकदम राम्रोसँग फुटाउनुपर्छ होइन। यदि यो फुटाएन भने चाहिँ डाइजेस्ट राम्रोसँग हुँदैन भन्ने मलाई पहिला हजुरआमाहरूले भन्नुहुन्थ्यो होइन। त्यही भएर अब यो डल्लो मजाले फुकाएर जति सक्यो त्यति मजाले घोट्ने। अब आगोमा पकाएको जस्तो त हुँदैन ढिँडो, डेफिनेटली दाउरामा वार वार बालेको जस्तो त हुँदैन होइन। मेन कुरा मैले अब हाइवेमा ट्राभल गर्दाखेरि चाहिँ ढिँडो चाहिँ अब हुन्छ नि यो हर्नीको राजमार्गतिर माथि चाहिँ त्यहाँ चाहिँ एकदम राम्रो आगोमा सेकेको राम्रो ढिँडो पाइन्छ लोकल कुखुरासँग। अब आज मेरो लोकल कुखुरा त छैन होइन, यहाँ पनि पाउँछ लोकल कुखुराहरू, यहाँ हरेक सामानहरू पाउँछ। अब मेन चाहिँ मैले आज खसीको मासुसँग ढिँडो खानेछु होइन। अब let's try होइन। ढिँडो रेडी भयो, मासु खसीको पनि रेडी भयो। यो माम्री हो, माम्री चाहिँ धेरै निकाल्न सकिनँ, थोरै थोरै हो। ढिँडोमा बेस्ट चाहिँ मलाई माम्री लाग्छ होइन। यो चाहिँ झुरुम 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 टाइपको जस्तो हुन्छ, त्यही हो। राति खाने अब फुड यही हो मेरो चाहिँ। अब ढिँडो र यो बेस्ट पनि हो होइन। अनि त्यही हो, अब खाइन्छ, त्यसपछि एकछिन एउटा टिभीमा के एउटा सो हेरिन्छ, त्यसपछि सुतिन्छ। फेरि भोलि बिहान यही प्याटर्न रन हुन्छ। रातको अहिले कति बज्यो, 9 बजिसकेको छ होइन। आजको दिन तपाईँहरूलाई थाहा नै भयो मैले कसरी बिताएँ भनेर। अब मैले क्लिनिङ गरेँ, अनि त्यसपछि मैले ढिँडो पकाएँ, अनि मजाले खाएँ। अब लास्ट म यो चेमको कथा भन्ने छ, चेमको कथा यो हेर्ने कथाको प्रोग्राम हो। टाइम भएसम्म म यो प्रोग्राम चाहिँ हेर्छु, मलाई साह्रै यो प्रोग्राम चाहिँ मनपर्छ होइन। अब यति हेरिसकेपछि म सुत्छु। आशा छ हजुरहरूको दिन पनि राम्रो भयो होला। अब भिडियोहरू मेरो मन पराइदिइरहनु भएको छ, हजुरले हेरिदिइरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। आशा छ यो भिडियो पनि हजुरहरूले मन पराइदिनुहुन्छ होला। यति भन्दै सबैलाई धेरै धेरै सम्झना, धेरै धेरै माया। जय नेपाल। Thank you. Hello सबैलाई नमस्ते, म सुजन। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला, राम्रै हुनुहुन्छ होला। म पनि सन्चै छु। पछिल्लो भिडियो मैले तपाईँहरूलाई देखाइहालेँ मेरो। अब मैले विङ्स र तपाईँलाई के अरे त्यो मैले के बनाएको थिएँ, विङ्स र के बनाएनै बिर्सेँ क्या। सबैलाई नमस्ते, म सुजन। आशा छ सबैजना राम्रै हुनुहुन्छ होला। म पनि सन्चै छु, राम्रै छु। पछिल्लो भिडियो हजुरहरूलाई मैले विङ्स र मोमो बनाएर देखाएँ। योपालि म मेरो दिन कसरी सुरु गर्छु भनेर देखाउने छु। आशा छ यो भिडियो पनि हजुरहरूले मन पराइदिनुहुन्छ होला। यो मेरो आज कति 9 दिन भयो क्वारेन्टाइनमा म बसेको। अब धेरै दिन बाँकी छैन म काममा जानको लागि। अब म आजको दिन म कसरी सुरु गर्छु हजुरहरूलाई म देखाउँछु। अब पहिलो त अब जसरी हजुरहरूले भगवान्लाई सम्झिनुहुन्छ म पनि त्यसरी नै भनौँ न भगवान्लाई सम्झेर मेरो दिन सुरु गर्छु। अब म आफू भगवान्लाई पानी दिएर थोरै आफूलाई चढाउँछु, त्यसपछि म मेरो कुलदेवतालाई सम्झिन्छु अलिकति, त्यसपछि सधैँ म घन्टी बजाउँछु, त्यसपछि म टाइम मिल्यो भने थोरै कछुवालाई म पानी दिइदिन्छु र यसरी म थोरै भगवान्लाई सम्झिन्छु। नर्मल पूजा चाहिँ म गर्छु होइन। अब पानी सानी दिनु पऱ्यो यताउता भन्ने सधैँ भगवान्लाई सम्झिनु मेरो काम हुन्छ। अब अरू पूजा चाहिँ मेरो वाइफले गर्छ बिहान बिहान। मेरो चाहिँ नर्मल भगवान्लाई अलिकति सम्झिनु मात्र काम हो। अब एउटा चक्लेट हानिदिउँ होइन, चक्लेट पनि खाइदिउँ न बिहान बिहान। ल्याक्टो जस्तो छ यो चाहिँ होइन, ल्याक्टो कि हामीले ल्याक्टो खान्थ्यौँ नेपालमा, ल्याक्टो जस्तो छ, चट्ट लाएर यो होइन। अब मेरो काम चाहिँ अब थोरै म ब्रेकफास्ट खान्छु। अब ब्रेकफास्टमा अब म के के खान्छु त भनेर हजुरलाई म देखाउँछु। Let's go to the kitchen. सदाबार जस्तै म किचनमा छु फेरि। सदाबार भनेको म सधैँ किचनमा आउने चाहिँ होइन। अब यो छुट्टी भएर म किचनमा अब खास चाहिँ होइन। अब म फेरि अब बिहानको लागि म अन्डा अनि ब्रेड अब भनौँ न टोस्ट गरेर खान्छु म। अब मैले खोर्सानी रेडी बनाइसकेँ, धनियाँ रेडी बनाइसकेँ।
अन्डा पनि यहीँ छ मेरो, ब्रेड यहीँ छ होइन। अब फ्रुट्सहरू अलिकति थोरै काट्छु, त्यही हो मैले खाने ब्रेकफास्ट भनेको। अब म बनाउँछु ब्रेकफास्ट है त। अब चट्ट पारामा होइन सबै खाइहाल्यो ब्रेकफास्ट अलि टन्न लाएर। अब क्लिनिङको काम छ। ए चट्ट लाएर मेरो काम चाहिँ हो यतापट्टि सब डिपार्ट पुस्ने हो, बिनुको चाहिँ टोइलेट र किचन हो, मेरो चाहिँ यो बाहिरको काम पुस्ने हो। अब चट्ट लाएर म सब पुछिदिन्छु होइन, त्यसपछि के के हुनेछ फेरि भन्नेछु। अब डिपार्ट यसको डिपार्ट गर्दा गर्दै यहाँ ट्रकको याद आयो, मैले चलाउने सेमी चाहिँ यो है गाइस, टक्क लाएर होइन। अब एकचोटि काममा चलाउनु नपाए पनि यहाँ भयो भने चलाइदिन्छु है म। खस्यो ल है गाइस, अब फेरि काम सुरु। अहिले यहाँ चाहिँ फोटो पुस्दा पुस्दै ठ्याक्कै मलाई मेरो यो एउटा मेमोरीको याद आयो। यो चाहिँ मेरो घोडा थियो पहिला, 8 वर्ष अगाडिको घोडा हो मेरो, भिआर हो है, एकदम खतरा बाइक थियो यो मेरो। अनि यो मेमोरी चाहिँ मेरो एकदम रमाइलो खालको मेमोरी थियो। हामी कति 4जना केटाहरू गएको थियौँ, विपिन दाई, कुलदीप दाई, मोटे, म अनि मदन होइन। अब मदन युरोपमै छ अहिले, अनि विपिन दाई जापान, मोटे त नेपालतिरै छ। जे होस् एउटा राम्रो मेमोरी थियो मेरो घोडाको। हामी 4जना बाइकमा गएको थियौँ। मिस you all है साथीभाइ हो। अब लास्ट डिपार्टमेन्ट चाहिँ यो हो मेरो, यति भएपछि चाहिँ काम सिद्धियो होइन। अब यसलाई यसो गरौँ, यहाँ राखौँ, त्यसपछि यसलाई पनि ट्याक्क लाएर पुछिदिउँ। Welcome, all you need is love भनेपछि सबैलाई अभियसली मायाको खाँचै हुन्छ होइन, सबैलाई माया गर्नुपर्छ, सानालाई माया, ठुलोलाई आदर। अनि यो मादल पनि यसो हल्का पुछिदिउँ। यो चाहिँ मेरो ससुरा बुवाले ल्याइदिनु भएको मादल हो, चट्ट लाएर होइन। ल सिद्धियो। That's it for today. Thank you very much. कालो चस्मा लगाए मैया विशाल बजारको होइन, नगर्नु है सुन्ता मैया 2-4 हजारको क्या ल। अब जाने ठाउँ भनेको चाहिँ दुईवटा बाल्कनी मात्र हो होइन, त्यो बाहेक ठाउँ छैन कहीँ जानलाई पनि घरमा। अब घरबाट बाहिर निस्क्यो भने फाइन खायो मात्र हो, अनि जेल गयो मात्र हो। अब जेल जानुभन्दा त दुईवटा बार्दली नै गएको बेस हो हेर्नुहोस् होइन, त्योभन्दा त बेसी जानु भएन। अब आजको वेदर पनि हेर्नु यहाँ खतरा छ, हेर्नुहोस् यहाँ, यस्तोमा पनि बेलामा पनि बिच चाहिँ जान पाइरहेको छैन। ऊ त्यहाँ पर पार्क छ एउटा सानो पार्क पनि जान पाइरहेको छैन, यसरी नै बाल्कनी मात्रै जान पाइरहेको छ, त्यति मात्रै। गोप्रोले खिचिरहेको थिएँ साथीभाइ हो होइन। अब भ्लगिङको लागि चाहिँ यहाँ मलाई सुजन भाइ र कृष्ण भाइले चाहिँ यो रेकमेन्ड गरेर चाहिँ बेस्ट क्यामेरा यो सोनीको मलाई भ्लगिङ क्यामेरा मात्र यो मगाउनु दाइ भन्यो उनीहरूले, अनि यो मगाएको थिएँ। यसको लागि चाहिँ मैले अब मेमोरी कार्ड चाहिँ अब अर्डर गरेको छु, मेमोरी कार्ड आउँछ। अनि त्यसपछि फेरि अब मलाई त्यति फिचर चाहिँ थाहा छैन, अब म फेरि सुजन भाइ र कृष्ण भाइकोमै गएर सिक्नुपर्ने हुन्छ। Thank you guys, तिमीहरूले मलाई एकदम हेल्प गरिरहेको छ यो कामको लागि। Thank you very much बाबु।
अहिले त साथीहरू 7:30 भइसकेको छ होइन। अब मेरो डिनर टाइम हो। अब डिनरको लागि चाहिँ मैले आज ढिँडो बनाउने भनौँ न ट्राई गर्न खोजेको छु। अब भनिहालेँ नि म किचनमा त जरातर म छिर्न चाहिँ छिर्दिनँ है। अब ढिँडो बनाउँछु आज म, अब त्यही खान्छु म आज। हेरौँ होइन मैले दिएको ढिँडो कस्तो हुनेछ है। ढिँडो बनाउँदा चाहिँ मैले जानेको अनुसार चाहिँ डल्लोहरू चाहिँ एकदम राम्रोसँग फुटाउनुपर्छ होइन। यदि यो फुटाएन भने चाहिँ डाइजेस्ट राम्रोसँग हुँदैन भन्ने मलाई पहिला हजुरआमाहरूले भन्नुहुन्थ्यो होइन। त्यही भएर अब यो डल्लो मजाले फुकाएर जति सक्यो त्यति मजाले घोट्ने। अब आगोमा पकाएको जस्तो त हुँदैन ढिँडो, डेफिनेटली दाउरामा वार वार बालेको जस्तो त हुँदैन होइन। मेन कुरा मैले अब हाइवेमा ट्राभल गर्दाखेरि चाहिँ ढिँडो चाहिँ अब हुन्छ नि यो हर्नीको राजमार्गतिर माथि चाहिँ त्यहाँ चाहिँ एकदम राम्रो आगोमा सेकेको राम्रो ढिँडो पाइन्छ लोकल कुखुरासँग। अब आज मेरो लोकल कुखुरा त छैन होइन, यहाँ पनि पाउँछ लोकल कुखुराहरू, यहाँ हरेक सामानहरू पाउँछ। अब मेन चाहिँ मैले आज खसीको मासुसँग ढिँडो खानेछु होइन। अब let's try होइन। ढिँडो रेडी भयो, मासु खसीको पनि रेडी भयो। यो मामरी हो, मामरी चाहिँ धेरै निकाल्न सकिनँ, थोरै थोरै हो। ढिँडोमा बेस्ट चाहिँ मलाई मामरी लाग्छ होइन। यो चाहिँ झुरुम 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 टाइपको जस्तो हुन्छ, त्यही हो। राति खाने अब फुड यही हो मेरो चाहिँ। अब ढिँडो र यो बेस्ट पनि हो होइन। अनि त्यही हो, अब खाइन्छ, त्यसपछि एकछिन एउटा टिभीमा के एउटा सो हेरिन्छ, त्यसपछि सुतिन्छ। फेरि भोलि बिहान यही प्याटर्न रन हुन्छ। रातको अहिले कति बज्यो, 9 बजिसकेको छ होइन। आजको दिन तपाईँहरूलाई थाहा नै भयो मैले कसरी बिताएँ भनेर। अब मैले क्लिनिङ गरेँ, अनि त्यसपछि मैले ढिँडो पकाएँ, अनि मजाले खाएँ। अब लास्ट म यो चेमको कथा भन्ने छ, चेमको कथा यो हेर्ने कथाको प्रोग्राम हो। टाइम भएसम्म म यो प्रोग्राम चाहिँ हेर्छु, मलाई साह्रै यो प्रोग्राम चाहिँ मनपर्छ होइन। अब यति हेरिसकेपछि म सुत्छु। आशा छ हजुरहरूको दिन पनि राम्रो भयो होला। अब भिडियोहरू मेरो मन पराइदिइरहनु भएको छ, हजुरले हेरिदिइरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। आशा छ यो भिडियो पनि हजुरहरूले मन पराइदिनुहुन्छ होला। यति भन्दै सबैलाई धेरै धेरै सम्झना, धेरै धेरै माया। जय नेपाल। Thank you. Hello सबैलाई नमस्ते, म सुजन। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला, राम्रै हुनुहुन्छ होला। म पनि सन्चै छु। पछिल्लो भिडियो मैले तपाईँहरूलाई देखाइहालेँ मेरो। अब मैले विङ्स र तपाईँलाई के अरे त्यो मैले के बनाएको थिएँ, विङ्स र के बनाएनै बिर्सेँ। सबैलाई नमस्ते, म सुजन। आशा छ सबैजना राम्रै हुनुहुन्छ होला। म पनि सन्चै छु, राम्रै छु। पछिल्लो भिडियो हजुरहरूलाई मैले विङ्स र मोमो बनाएर देखाएँ। योपालि म मेरो दिन कसरी सुरु गर्छु भनेर देखाउने छु। आशा छ यो भिडियो पनि हजुरहरूले मन पराइदिनुहुन्छ होला। यो मेरो आज कति 9 दिन भयो क्वारेन्टाइनमा म बसेको। अब धेरै दिन बाँकी छैन म काममा जानको लागि। अब म आजको दिन म कसरी सुरु गर्छु हजुरहरूलाई म देखाउँछु। अब पहिलो त अब जसरी हजुरहरूले भगवान्लाई सम्झिनुहुन्छ म पनि त्यसरी नै भनौँ न भगवान्लाई सम्झेर मेरो दिन सुरु गर्छु। अब म आफू भगवान्लाई पानी दिएर थोरै आफूलाई चढाउँछु, त्यसपछि म मेरो कुलदेवतालाई सम्झिन्छु अलिकति, त्यसपछि सधैँ म घन्टी बजाउँछु, त्यसपछि म टाइम मिल्यो भने थोरै कछुवालाई म पानी दिइदिन्छु र यसरी म थोरै भगवान्लाई सम्झिन्छु। नर्मल पूजा चाहिँ म गर्छु होइन। अब पानी सानी दिनु पऱ्यो यताउता भन्ने सधैँ भगवान्लाई सम्झिने मेरो काम हुन्छ। अब अरू पूजा चाहिँ मेरो वाइफले गर्छ बिहान बिहान। मेरो चाहिँ नर्मल भगवान्लाई अलिकति सम्झिने मात्र काम हो। अब एउटा चक्लेट हानिदिउँ होइन, चक्लेट पनि खाइदिउँ न बिहान बिहान। ल्याक्टो जस्तो छ यो चाहिँ होइन, ल्याक्टो कि हामीले ल्याक्टो खान्थ्यौँ नेपालमा, ल्याक्टो जस्तो छ, चट्ट लाएर यो होइन। अब मेरो काम चाहिँ अब थोरै म ब्रेकफास्ट खान्छु। अब ब्रेकफास्टमा अब म के के खान्छु त भनेर हजुरलाई म देखाउँछु। Let's go to the kitchen. सदाबार जस्तै म किचनमा छु फेरि। सदाबार भनेको म सधैँ किचनमा आउने चाहिँ होइन। अब यो छुट्टी भएर म किचनमा अब खास चाहिँ होइन। अब म फेरि अब बिहानको लागि म अन्डा अनि ब्रेड अब भनौँ न टोस्ट गरेर खान्छु म। अब मैले खोर्सानी रेडी बनाइसकेँ, धनियाँ रेडी बनाइसकेँ, अब अन्डा पनि यहीँ छ मेरो, ब्रेड यहीँ छ होइन। अब फ्रुट्सहरू अलिकति थोरै काट्छु, त्यही हो मैले खाने ब्रेकफास्ट भनेको। अब म बनाउँछु ब्रेकफास्ट है त।
अब चट्ट पारामा होइन सबै खाइहाल्यो ब्रेकफास्ट जति टन्न लाएर। अब क्लिनिङको काम छ। ए चट्ट लाएर मेरो काम चाहिँ हो यतापट्टि सब डिपार्ट पुस्ने हो, बिनुको चाहिँ टोइलेट र किचन हो, मेरो चाहिँ यो बाहिरको काम पुस्ने हो। अब चट्ट लाएर म सब पुछिदिन्छु होइन, त्यसपछि के के हुनेछ फेरि भन्ने छु। अब डिपार्ट यसको डिपार्ट गर्दा गर्दै यहाँ ट्रकको याद आयो। मैले चलाउने सेमी चाहिँ यो है गाइस, टक्क लाएर होइन। अब एकचोटि काममा चलाउनु नपाए पनि यहाँ भयो भने चलाइदिन्छु है म। खस्यो ल है गाइस, अब फेरि काम सुरु। अहिले यहाँ चाहिँ फोटो पुस्दा पुस्दै ठ्याक्कै मलाई मेरो यो एउटा मेमोरीको याद आयो। यो चाहिँ मेरो घोडा थियो पहिला, 8 वर्ष अगाडिको घोडा हो मेरो, भिआर हो है, एकदम खतरा बाइक थियो यो मेरो। अनि यो मेमोरी चाहिँ मेरो एकदम रमाइलो खालको मेमोरी थियो। हामी कति 4जना केटाहरू गएको थियौँ, विपिन दाई, कुलदीप दाई, मोटे, म अनि मदन होइन। अब मदन युरोपमै छ अहिले, अनि विपिन दाई जापान, मोटे त नेपालतिरै छ। जे होस् एउटा राम्रो मेमोरी थियो मेरो घोडाको। हामी 4जना बाइकमा गएको थियौँ। मिस you all है साथीभाइ हो। अब लास्ट डिपार्टमेन्ट चाहिँ यो हो मेरो, यति भएपछि चाहिँ काम सिद्धियो होइन। अब यसलाई यसो गरौँ, यहाँ राखौँ, त्यसपछि यसलाई पनि ट्याक्क लाएर पुछिदिउँ। Welcome, all you need is love भनेपछि सबैलाई अभियसली मायाको खाँचै हुन्छ होइन, सबैलाई माया गर्नुपर्छ, सानोलाई माया, ठुलोलाई आदर। अनि यो मादल पनि यसो हल्का पुछिदिउँ। यो चाहिँ मेरो ससुरा बुवाले ल्याइदिनु भएको मादल हो, चट्ट लाएर होइन। सिद्धियो। That's it for today. Thank you very much. कालो चस्मा लगाए मैया विशाल बजारको होइन, नगर्नु है सुन्ता मैया 2-4 हजारको क्या ल। अब जाने ठाउँ भनेको चाहिँ दुईवटा बाल्कनी मात्र हो होइन, त्यो बाहेक ठाउँ छैन कहीँ जानलाई पनि घरमा। अब घरबाट बाहिर निस्क्यो भने फाइन खाए मात्र हो, अनि जेल गयो मात्र हो। अब जेल जानुभन्दा त दुईवटा बार्दली नै गएको बेस हो हेर्नुहोस् होइन, त्योभन्दा त बेसी जानु भएन। अब आजको वेदर पनि हेर्नु यहाँ खतरा छ, हेर्नुहोस् यहाँ। यस्तोमा पनि बेलामा पनि बिच चाहिँ जान पाइरहेको छैन। ऊ त्यहाँ पर पार्क छ एउटा सानो पार्क पनि जान पाइरहेको छैन, यसरी नै बाल्कनी मात्रै जान पाइरहेको छ, त्यति मात्रै। गोप्रोले खिचिरहेको थिएँ साथीभाइ हो होइन। अब भ्लगिङको लागि चाहिँ यहाँ मलाई सुजन भाइ र कृष्ण भाइले चाहिँ यो रेकमेन्ड गरेर चाहिँ बेस्ट क्यामेरा यो सोनीको मलाई भ्लगिङ क्यामेरा मात्र यो मगाउनु दाइ भन्यो उनीहरूले, अनि यो मगाएको थिएँ। यसको लागि चाहिँ मैले अब मेमोरी कार्ड चाहिँ अब अर्डर गरेको छु, मेमोरी कार्ड आउँछ। अनि त्यसपछि फेरि अब मलाई त्यति फिचर चाहिँ थाहा छैन, अब म फेरि सुजन भाइ र कृष्ण भाइकोमै गएर सिक्नुपर्ने हुन्छ। Thank you guys, तिमीहरूले मलाई एकदम हेल्प गरिरहेको छ यो कामको लागि। Thank you very much बाबु। अहिले त साथीहरू 7:30 भइसकेको छ होइन, अब मेरो डिनर टाइम हो। अब डिनरको लागि चाहिँ मैले आज ढिँडो बनाउने भनौँ न ट्राई गर्न खोजेको छु। अब भनिहालेँ नि म किचनमा त जरातर म छिर्न चाहिँ छिर्दिनँ है। अब ढिँडो बनाउँछु आज म, अब त्यही खान्छु म आज। हेरौँ होइन मैले दिएको ढिँडो कस्तो हुनेछ है। ढिँडो बनाउँदा चाहिँ मैले जानेको अनुसार चाहिँ डल्लोहरू चाहिँ एकदम राम्रोसँग फुटाउनुपर्छ होइन। यदि यो फुटाएन भने चाहिँ डाइजेस्ट राम्रोसँग हुँदैन भन्ने मलाई पहिला हजुरआमाहरूले भन्नुहुन्थ्यो होइन। त्यही भएर अब यो डल्लो मजाले फुकाएर जति सक्यो त्यति मजाले घोट्ने। अब आगोमा पकाएको जस्तो त हुँदैन ढिँडो, डेफिनेटली दाउरामा वार वार बालेको जस्तो त हुँदैन होइन। मेन कुरा मैले अब हाइवेमा ट्राभल गर्दाखेरि चाहिँ ढिँडो चाहिँ अब हुन्छ नि यो हर्नीको राजमार्गतिर माथि चाहिँ त्यहाँ चाहिँ एकदम राम्रो आगोमा सेकेको राम्रो ढिँडो पाइन्छ लोकल कुखुरासँग। अब आज मेरो लोकल कुखुरा त छैन होइन, यहाँ पनि पाउँछ लोकल कुखुराहरू, यहाँ हरेक सामानहरू पाउँछ। अब मेन चाहिँ मैले आज खसीको मासुसँग ढिँडो खानेछु होइन।
अब let's try होइन। ढेँडो रेडी भयो, मासु खसीको पनि रेडी भयो। यो मामरी हो, मामरी चाहिँ धेरै निकाल्न सकिनँ, थोरै थोरै हो। ढिँडोमा बेस्ट चाहिँ मलाई मामरी लाग्छ होइन। यो चाहिँ झुरुम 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 टाइपको जस्तो हुन्छ, त्यही हो। राति खाने अब फुड यही हो मेरो चाहिँ। अब ढिँडो र यो बेस्ट पनि हो होइन। अनि त्यही हो, अब खाइन्छ, त्यसपछि एकछिन एउटा टिभीमा के एउटा सो हेरिन्छ, त्यसपछि सुतिन्छ। फेरि भोलि बिहान यही प्याटर्न रन हुन्छ। रातको अहिले कति बज्यो, 9 बजिसकेको छ होइन। आजको दिन तपाईँहरूलाई थाहा नै भयो मैले कसरी बिताएँ भनेर। अब मैले क्लिनिङ गरेँ, अनि त्यसपछि मैले ढिँडो पकाएँ अनि मजाले खाएँ। अब लास्ट म यो चेमको कथा भन्ने छ, चेमको कथा यो हेर्ने कथाको प्रोग्राम हो। टाइम भएसम्म म यो प्रोग्राम चाहिँ हेर्छु, मलाई साह्रै यो प्रोग्राम चाहिँ मनपर्छ होइन। अब यति हेरिसकेपछि म सुत्छु। आशा छ हजुरहरूको दिन पनि राम्रो भयो होला। अब भिडियोहरू मेरो मन पराइदिइरहनु भएको छ, हजुरले हेरिदिइरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। आशा छ यो भिडियो पनि हजुरहरूले मन पराइदिनुहुन्छ होला। यति भन्दै सबैलाई धेरै धेरै सम्झना, धेरै धेरै माया। जय नेपाल। Thank you. Hello सबैलाई नमस्ते, म सुजन। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला, राम्रै हुनुहुन्छ होला। म पनि सन्चै छु। पछिल्लो भिडियो मैले तपाईँहरूलाई देखाइहालेँ मेरो। अब मैले विङ्स र तपाईँलाई के अरे त्यो मैले के बनाएको थिएँ, विङ्स र के बनाएनै बिर्सेँ। सबैलाई नमस्ते, म सुजन। आशा छ सबैजना राम्रै हुनुहुन्छ होला। म पनि सन्चै छु, राम्रै छु। पछिल्लो भिडियो हजुरहरूलाई मैले विङ्स र मोमो बनाएर देखाएँ। योपालि म मेरो दिन कसरी सुरु गर्छु भनेर देखाउने छु। आशा छ यो भिडियो पनि हजुरहरूले मन पराइदिनुहुन्छ होला। यो मेरो आज कति 9 दिन भयो क्वारेन्टाइनमा म बसेको। अब धेरै दिन बाँकी छैन म काममा जानको लागि। अब म आजको दिन म कसरी सुरु गर्छु हजुरलाई म देखाउँछु। अब पहिलो त अब जसरी हजुरहरूले भगवान्लाई सम्झिनुहुन्छ म पनि त्यसरी नै भनौँ न भगवान्लाई सम्झेर मेरो दिन सुरु गर्छु। अब म आफू भगवान्लाई पानी दिएर थोरै आफूलाई चढाउँछु, त्यसपछि म मेरो कुलदेवतालाई सम्झिन्छु अलिकति, त्यसपछि सधैँ म घन्टी बजाउँछु, त्यसपछि म टाइम मिल्यो भने थोरै कछुवालाई म पानी दिइदिन्छु र यसरी म थोरै भगवान्लाई सम्झिन्छु। नर्मल पूजा चाहिँ म गर्छु होइन। अब पानी सानी दिनु पऱ्यो यताउता भन्ने सधैँ भगवान्लाई सम्झिनु मेरो काम हुन्छ। अब अरू पूजा चाहिँ मेरो वाइफले गर्छ बिहान बिहान। मेरो चाहिँ नर्मल भगवान्लाई अलिकति सम्झिनु मात्र काम हो। अब एउटा चक्लेट हानिदिउँ होइन, चक्लेट पनि खाइदिउँ न बिहान बिहान। ल्याक्टो जस्तो छ यो चाहिँ होइन, ल्याक्टो कि हामीले ल्याक्टो खान्थ्यौँ नेपालमा, ल्याक्टो जस्तो छ, चट्ट लाएर यो होइन। अब मेरो काम चाहिँ अब थोरै म ब्रेकफास्ट खान्छु। अब ब्रेकफास्टमा अब म के के खान्छु त भनेर हजुरलाई म देखाउँछु। Let's go to the kitchen. सदाबार जस्तै म किचनमा छु फेरि। सदाबार भनेको म सधैँ किचनमा आउने चाहिँ होइन। अब यो छुट्टी भएर म किचनमा अब खास चाहिँ होइन। अब म फेरि अब बिहानको लागि म अन्डा अनि ब्रेड अब भनौँ न टोस्ट गरेर खान्छु म। अब मैले खोर्सानी रेडी बनाइसकेँ, धनियाँ रेडी बनाइसकेँ, अन्डा पनि यहीँ छ मेरो, ब्रेड यहीँ छ होइन। अब फ्रुट्सहरू अलिकति थोरै काट्छु, त्यही हो मैले खाने ब्रेकफास्ट भनेको। अब म बनाउँछु ब्रेकफास्ट है त। अब चट्ट पारामा होइन सबै खाइहाल्यो ब्रेकफास्ट जति टन्न लाएर। अब क्लिनिङको काम छ। ए चट्ट लाएर मेरो काम चाहिँ हो यतापट्टि सब डिपार्ट पुस्ने हो, बिनुको चाहिँ टोइलेट र किचन हो, मेरो चाहिँ यो बाहिरको काम पुस्ने हो। अब चट्ट लाएर म सब पुछिदिन्छु होइन, त्यसपछि के के हुनेछ फेरि भन्ने छु।
अब डिपार्ट, यसको डिपार्ट गर्दा गर्दै यहाँ ट्रकको याद आयो। मैले चलाउने सेमी चाहिँ यो है गाइस, टक्क लाएर होइन। अब एकचोटि काममा चलाउनु नपाए पनि यहाँ भयो भने चलाइदिन्छु है म। खस्यो ल है गाइस, अब फेरि काम सुरु। अहिले यहाँ चाहिँ फोटो पुछ्दा पुछ्दै ठ्याक्कै मलाई मेरो यो एउटा मेमोरीको याद आयो। यो चाहिँ मेरो घोडा थियो पहिला, 8 वर्ष अगाडिको घोडा हो मेरो, भिआर हो है, एकदम खतरा बाइक थियो यो मेरो। अनि यो मेमोरी चाहिँ मेरो एकदम रमाइलो खालको मेमोरी थियो। हामी कति 4जना केटाहरू गएको थियौँ, विपिन दाई, कुलदीप दाई, मोटे, म अनि मदन होइन। अब मदन युरोपमै छ अहिले, अनि विपिन दाई जापान, मोटे त नेपालतिरै छ। जे होस् एउटा राम्रो मेमोरी थियो मेरो घोडाको। हामी 4जना बाइकमा गएको थियौँ। मिस you all है साथीभाइ हो। अब लास्ट डिपार्टमेन्ट चाहिँ यो हो मेरो, यति भएपछि चाहिँ काम सिद्धियो होइन। अब यसलाई यसो गरौँ, यहाँ राखौँ, त्यसपछि यसलाई पनि ट्याक्क लाएर पुछिदिउँ। Welcome, all you need is love भनेपछि सबैलाई अभियसली मायाको खाँचै हुन्छ होइन, सबैलाई माया गर्नुपर्छ, सानोलाई माया, ठुलोलाई आदर। अनि यो मादल पनि यसो हल्का पुछिदिउँ। यो चाहिँ मेरो ससुरा बुवाले ल्याइदिनु भएको मादल हो, चट्ट लाएर होइन। सिद्धियो। That's it for today. Thank you very much. कालो चस्मा लगाए मैया विशाल बजारको होइन, नगर्नु है सुन्ता मैया 2-4 हजारको क्या ल। अब जाने ठाउँ भनेको चाहिँ दुईवटा बाल्कनी मात्र हो होइन, त्यो बाहेक ठाउँ छैन कहीँ जानलाई पनि घरमा। अब घरबाट बाहिर निस्क्यो भने फाइन खाए मात्र हो, अनि जेल गयो मात्र हो। अब जेल जानुभन्दा त दुईवटा बार्दली नै गएको बेस हो हेर्नुहोस् होइन, त्योभन्दा त बेसी जानु भएन। अब आजको वेदर पनि हेर्नु खतरा छ, हेर्नुहोस् यहाँ यस्तोमा पनि बेलामा पनि बिच चाहिँ जान पाइरहेको छैन। ऊ त्यहाँ पर पार्क छ एउटा सानो पार्क पनि जान पाइरहेको छैन, यसरी नै बाल्कनी मात्रै जान पाइरहेको छ, त्यति मात्रै। गोप्रोले खिचिरहेको थिएँ साथीभाइ हो होइन। अब भ्लगिङको लागि चाहिँ यहाँ मलाई सुजन भाइ र कृष्ण भाइले चाहिँ यो रेकमेन्ड गरेर चाहिँ बेस्ट क्यामेरा यो सोनीको मलाई भ्लगिङ क्यामेरा मात्र यो मगाउनु दाइ भन्यो उनीहरूले, अनि यो मगाएको थिएँ। यसको लागि चाहिँ मैले अब मेमोरी कार्ड चाहिँ अब अर्डर गरेको छु, मेमोरी कार्ड आउँछ। अनि त्यसपछि फेरि अब मलाई त्यति फिचर चाहिँ थाहा छैन, अब म फेरि सुजन भाइ र कृष्ण भाइकोमै गएर सिक्नुपर्ने हुन्छ। Thank you guys, तिमीहरूले मलाई एकदम हेल्प गरिरहेको छ यो कामको लागि। Thank you very much बाबु। अहिले त साथीहरू 7:30 भइसकेको छ होइन, अब मेरो डिनर टाइम हो। अब डिनरको लागि चाहिँ मैले आज ढिँडो बनाउने भनौँ न ट्राई गर्न खोजेको छु। अब भनिहालेँ नि म किचनमा त जरातर म छिर्न चाहिँ छिर्दिनँ है। अब ढिँडो बनाउँछु आज म, अब त्यही खान्छु म आज। हेरौँ होइन मैले दिएको ढिँडो कस्तो हुनेछ है। ढिँडो बनाउँदा चाहिँ मैले जानेको अनुसार चाहिँ डल्लोहरू चाहिँ एकदम राम्रोसँग फुटाउनुपर्छ होइन। यदि यो फुटाएन भने चाहिँ डाइजेस्ट राम्रोसँग हुँदैन भन्ने मलाई पहिला हजुरआमाहरूले भन्नुहुन्थ्यो होइन। त्यही भएर अब यो डल्लो मजाले फुकाएर जति सक्यो त्यति मजाले घोट्ने। अब आगोमा पकाएको जस्तो त हुँदैन ढिँडो, डेफिनेटली दाउरामा वार वार बालेको जस्तो त हुँदैन होइन। मेन कुरा मैले अब हाइवेमा ट्राभल गर्दाखेरि चाहिँ ढिँडो चाहिँ अब हुन्छ नि यो हर्नीको राजमार्गतिर माथि चाहिँ त्यहाँ चाहिँ एकदम राम्रो आगोमा सेकेको राम्रो ढिँडो पाइन्छ लोकल कुखुरासँग। अब आज मेरो लोकल कुखुरा त छैन होइन, यहाँ पनि पाउँछ लोकल कुखुराहरू, यहाँ हरेक सामानहरू पाउँछ। अब मेन चाहिँ मैले आज खसीको मासुसँग ढिँडो खानेछु होइन। अब let's try होइन। ढिँडो रेडी भयो, मासु खसीको पनि रेडी भयो। यो मामरी हो, मामरी चाहिँ धेरै निकाल्न सकिनँ, थोरै थोरै हो। ढिँडोमा बेस्ट चाहिँ मलाई मामरी लाग्छ होइन। यो चाहिँ झुरुम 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 टाइपको जस्तो हुन्छ, त्यही हो। राति खाने अब फुड यही हो मेरो चाहिँ। अब ढिँडो र यो बेस्ट पनि हो होइन। अनि त्यही हो, अब खाइन्छ, त्यसपछि एकछिन एउटा टिभीमा के एउटा सो हेरिन्छ, त्यसपछि सुतिन्छ, फेरि भोलि बिहान यही प्याटर्न रन हुन्छ।
रातको अहिले कति बज्यो? 9 बजिसकेको छ होइन। आजको दिन तपाईँहरूलाई थाहा नै भयो मैले कसरी बिताएँ भनेर। अब मैले क्लिनिङ गरेँ अनि त्यसपछि मैले ढिँडो पकाएँ अनि मजाले खाएँ। अब लास्ट म यो चेमको कथा भन्ने छ, चेमको कथा यो हेर्ने कथाको प्रोग्राम हो। टाइम भएसम्म म यो प्रोग्राम चाहिँ हेर्छु, मलाई साह्रै यो प्रोग्राम चाहिँ मनपर्छ होइन। अब यति हेरिसकेपछि म सुत्छु। आशा छ हजुरहरूको दिन पनि राम्रो भयो होला। अब भिडियोहरू मेरो मन पराइदिइरहनु भएको छ, हजुरले हेरिदिइरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। आशा छ यो भिडियो पनि हजुरहरूले मन पराइदिनुहुन्छ होला। यति भन्दै सबैलाई धेरै धेरै सम्झना, धेरै धेरै माया। जय नेपाल। Thank you.